स्कुल सुरु भएको एक दुई हप्ताभित्रै धेरै अभिभावकहरूको खल्ती खाली भइसक्छ। नयाँ किताब, ड्रेस, झोला यी सबै कुरा स्कुलसँग नै समन्वय गरिएको ठाउँबाट किन्नुपर्छ भन्ने दबाब आउँछ। यी सबै कुरा हेर्दा अब त लाग्न थालिसक्यो, शिक्षा प्रणाली अब शिक्षाको सेवा होइन, ठ्याक्कै व्यवसाय बनिसकेको छ। शिक्षाको नाममा कमाई गर्ने धन्दा चलिरहेको छ, जहाँ विद्यार्थी ग्राहक हुन् र अभिभावकहरू जबरजस्तीको बजारमा अल्झिएका छन्। शिक्षा दिने ठाउँमा जब पैसा कमाउने लहर हाबी हुन्छ, तब त्यहाँ न ज्ञान बाँडिन्छ न राम्रो चरित्र बनाइन्छ। अब गम्भीर सोच विचार गर्ने समय आएको छ। शिक्षा व्यवसाय हुनु पर्यो कि सेवा? हाम्रो नेपालमा अहिले यस्तो शिक्षा प्रणाली बनेको छ जहाँ विद्यालयहरू, किताब प्रकाशकहरू र स्टेशनरी पसलहरू सबै मिलोमातो व्यापार गरिरहेका छन्। हरेक वर्ष नयाँ किताब, नयाँ ड्रेस, नयाँ झोला भन्दै अभिभावकहरूलाई पटक पटक खर्च गर्न बाध्य पारिन्छ। तर प्रश्न उठ्छ, के यति धेरै खर्च गराउनु अनिवार्य छ त? के एउटा पुरानो किताबले ज्ञान दिन सक्दैन? के ड्रेसको रङ अलि फरक भयो भन्दै बच्चालाई सबैको अगाडि लाज लगाइदिँदा नै शिक्षा हुन्छ? हामी यस्तो समाजतिर अघि बढिरहेका छौँ जहाँ ज्ञान होइन, देखावटी र व्यवसायका लागि प्राथमिकता दिइएको छ। शिक्षा सिकाइको माध्यम होइन, आर्थिक शोषणको अस्त्र बन्दै गएको छ। यो सोच बदलिन जरुरी छैन र? केवल किताब मात्र होइन, विद्यालयको युनिफर्म समेत निश्चित पसल र निश्चित दर्जीबाट किन्न र सिलाउनु पर्ने बाध्यता हुन्छ। त्यो पसल जहाँ मूल्य पहिला नै तोकिएको हुन्छ, न छुट हुन्छ न मोलमोलाई। त्यसमाथि गुणस्तर कस्तो छ भन्ने प्रश्न गर्न खोज्दा पनि भनिन्छ, यो त विद्यालयले नै स्वीकृत गरेको हो। अभिभावकको रोजाइको त कुरै यहाँ आउन ठाउँ नै छैन। विद्यालयले जे भनेको छ त्यो मान्नै पर्छ जसरी पनि। शिक्षा सस्तो होइन, अब त विकल्पविहीन बनेको महँगो सौदा जस्तो भएको छ। अब कुरा गरौँ किताबको। यसमा त अचम्मैको नाफा राखिन्छ। विद्यालयहरूले लगभग 30% सम्मको कमिसन लिन्छन् र किताब बेच्ने पसलेहरूले 20देखि 25% नाफा राख्छन्। तर जब अभिभावक किताब किन्न जान्छन्, उनीहरूलाई 10% छुट दिएको छ भनेर देखाइन्छन्, जसले सस्तो महसुस गराउने नाटक मात्र हो। त्यति मात्र कहाँ हो र, किताबहरूको मूल्य पनि प्रकाशन अनुसार अनौठो ढङ्गले फेरिन्छ। उस्तै विषय, उस्तै पाठ्यक्रम भएको किताब एउटै प्रकाशनबाट सस्तो, अर्कोबाट निकै महँगो। न त पुस्तकको सामग्रीमा खास भिन्नता हुन्छ, न त प्रकाशनको पारदर्शिता। अभिभावक र विद्यार्थीहरू अल्मलिन्छन्। यो कतिको जायज छ? शिक्षा नाममा यस्तो मूल्यको चलखेलले शिक्षाको पहुँच झनै कमजोर बनाइरहेको छ। अब त अर्को ठुलो चलखेल पनि छ, रिभाइज्ड बुकको नाममा हुने ठगी। पाठ्यक्रममा खासै परिवर्तन हुँदैन, तर किताबको प्रकाशन मिति मात्र फेरिएको हुन्छ। त्यसलाई अपडेटेड एडिसन भन्दै नयाँ किताब किन्न बाध्य बनाइन्छ। अघिल्लो वर्षको किताब राम्रो अवस्थामा भए पनि विद्यालयहरू भन्छन् पुरानो किताब मान्य छैन, जसले गर्दा एउटा किताब फेरि फेरि किन्नुपर्ने अवस्था आउँछ। यो नीतिले शिक्षकहरू पनि प्रभावित हुन्छन्। उनीहरूले तयार पारेको लेसन प्लान काम नलाग्ने हुन्छन्। फेरि सबै कुरा सुरुबाट पढाउनु पर्ने हुन्छ। बाहिरी रूपमा त भनिन्छ नयाँ संस्करण अझै राम्रो छ, तर वास्तवमा केवल बिक्री बढाउनको बहाना मात्रै हो। के तपाईँलाई थाहा छ, कम्तीमा 1 लाख किताब छाप्न करिब 20,000 रुख काटिन्छ। त्यो रुखहरूले दिन सक्थे शुद्ध अक्सिजन, तर हामीले किताबको नाममा तिनलाई बर्बाद गरिरहेका छौँ। हाम्रो विचारमा पाठ्य पुस्तक परिमार्जन गर्नु भए पनि कम्तीमा 3देखि 5 वर्षको अन्तरालमा राखिनुपर्छ। छपाई मिति पहिल्यै घोषणा गरिनुपर्छ। सबै पाठ्य पुस्तकहरूको PDF संस्करण निशुल्क रूपमा अनलाइन उपलब्ध गरिनुपर्छ। युनिफर्महरू खुला बजारमा उपलब्ध हुन दिनुपर्छ, एउटै पसलमा मात्र होइन। तपाईँले पनि यी सबै कुरा पक्कै भोग्नु भएको होला। अब समय आएको छ बोल्ने, शिक्षाको नाममा हुने व्यापारको पोल खोल्ने र आफ्नो बच्चाहरूको उज्जवल भविष्यको लागि कदम उठाउने। तपाईँको के भनाइ छ? कमेन्टमा आफ्नो विचार साझा गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् अनि शेयर गर्नुहोस्, जसले हाम्रो आवाज अझै ठुलो बनाउँछ।